पत्रकारमाथि किन हातपात गरिरहेछ होइन?
होइन, तपाईँहरूको मान्छेलाई पनि कुटपिट भयो भन्ने कुरा आयो।
पत्रकारले त हाम्रो मान्छे त्यहाँ कुटपिट भइरहेछ होइन? उनीहरूले होइन त्यो ढङ्गले नगर्ने, शान्तिपूर्ण आउने हो भने हामी पनि त आउँछौँ नि त।
त्यो नि केवल
एक लाग्दिनँ, दुई लाग्दिनँ, तिन लाग्दिनँ, मेरो पाथिभरा कसम, कुलुङ कसम, म लाग्दिनँ।
हुँदैन दाइ, यसो गर्नु हुँदैन नि।
लो है भयो है, नगरौँ है अब। आक्रोश त त्यो मान्नु त
माथिबाट ढुङ्गाले लाग्छ कि दाजु, अलिक सफल गर्नु ल, माथितिर हेर्नु।
यो हाम्रो आस्थाको धारा हो नि त, त्यो आस्थालाई मेटिनु हुँदैन भन्ने हो। हामीलाई पनि यो रहर होइन कि आगो बाल्नुपर्छ, यहाँ यो हुनुपर्छ भन्ने रहर होइन क्या। तर हाम्रो अस्तित्व र आस्थालाई मेटाउँछ भने त हामीले त आगो त होइन, गोली पनि चलाउँछौँ।
हजुर, गोली नै चलाउनुहुन्छ।
होइन? अहिले हतियार छैन होला, आफ्नो ठाउँमा छ होइन?
हो,
हामीले पनि किनभने शान्तिपूर्ण हो, कतिपय कुरालाई शान्ति गर्दाखेरि आउँछ भनेर शान्ति गर्नुपर्छ भन्ने हो।
हो।
तर भन्दा मान्दैन भने त हतियार उठाएर हुन्छ कि के गरेर हुन्छ होइन? गर्नु त पर्यो, ल्याउनु त पर्यो नि त।
भनेपछि यो एउटा के भन्छ, शिलङ साकमा कि के भन्छ तपाईँले लाउनु भएको यो पनि लाउनु भएको छ गुम्बाको पहिचान।
हजुर, यो मेरो पहिचान हो।
तपाईँ कसरी पहिचान यो?
हजुर, यो म खासमा चाहिँ यस्तो छ, यो म मान्छेले चाहिँ के भन्छ होला, अनि छेत्रीको छोरी भएर एउटा सिलाम सामालाई एउटा कुरा त यो पहिचान हो नि त होइन?
हो।
अब कतिले चाहिँ के पनि भन्छ भने लिम्बूसँग बिहे गरेर लिम्बुवान भन्दै हिँड्यो, त्यो होइन है। म कुनै पार्टी कुनै जातिको हिसाबले आएको होइन, होइन? म विचार र सिद्धान्तले आएको। यहाँ मेरो पहिचान अस्तित्व रहनुपर्छ, यहाँ इतिहास रहनुपर्छ, यहाँ हाम्रो आस्थाको धारा, यो पाथिभरा मुकुलुङ भनेको चाहिँ हाम्रो आस्था हो क्या, हिजो वर्षौँ अगाडि हो। अब कतिले चाहिँ के पनि भन्छ भने यो चाहिँ राई लिम्बू आदिवासीको हो है, यो छेत्री बाहुनको होइन भन्छ क्या। तर पाथिभरा भनेको मान्छेले होइन, अब के भन्छ भने मुकुमलुङ भन्ने चाहिँ एउटा होला आदिवासीले भन्ने हो, तर हामी छेत्री बाहुन भन्ने त हिजोदेखि पनि त पाथिभरा भन्दै त आएको हो नि त, होइन भन्ने होइन?
हो हो हो।
तर कति चाहिँ यो के छ भने भ्रम बनाइदिइरहेछ क्या, यो चाहिँ आदिवासी, यो चाहिँ आदिवासीको हो है, यो छेत्री बाहुनको होइन है भन्ने छ, तर यो छेत्री बाहुनको पनि हो, सबैको हो होइन?
कस्तो खालको भ्रम छ रे यहाँ? के भ्रम भयो ल भन्नुहोस्। सबैको हो, सबैको साझा हो, तर विशेष गरी मुन्दुमहरूको लागि, किराँतहरूको लागि चाहिँ मुन्दुमी स्थल हो भन्ने कुरो हो।
यो हाम्रो दाजुभाइ दिदीभाइ हो। हजुर हजुर,
कुरो सबै ल्याउनु भयो नि त तपाईँले। अनि तपाईँले झडप पनि गर्नुभयो, अशान्ति मचियो भन्ने कुरो आयो, के भयो त?
होइन यो अशान्ति भएकै होइन,
8 गते बताउनु त। तपाईँले केबल कार स्टेसन तपाईँले कब्जा गर्नुभयो भन्ने समाचार छ, के भएको हो? आज जनतालाई सत्य बताइदिनुहोस्।
होइन यो हाम्रो हो नि त। उनीहरूले कब्जा गर्दा हुन्छ भने यो हाम्रो धार्मिक स्थललाई उनीहरूले कब्जा गर्दा हुन्छ भने हामीले गर्दा किन हुँदैन? हामीले गर्दा किन हुँदैन? हामीले अशान्ति मचाएकै होइन, अशान्ति उनीहरूले मचाएको
होइन, अहिले पनि कब्जामै हो तपाईँहरूको?
होइन। अहिले पनि हामी कब्जामै लिन सक्छौँ होइन? अहिले अब यो भ्याको रिटर्न भयो, यो स्काइभेटरहरू रिटर्न भयो, यिनीहरू शान्ति बसे, यो होइन क्या। जबसम्म यो खारेजी हुँदैन तबसम्म हामी शान्तिले बस्दैनौँ।
बस्नुहुन्न?
हो, मर्न तयार छौँ होइन? कतिले भन्छ होला मर्न तयार छौँ, तर मर्दैनन् भन्छ नि। मर्न तयार भएर निस्केको मान्छे हो। हिजो मैले नोकोसीमा पनि गोली खाएको मान्छे हो, अब पनि खानु तयार छु होइन?
होइन, गोली खानुभयो तपाईँले?
होइन, मैले नोकोसी आन्दोलनमा गोली खाएको छु यहाँ होइन?
खै त देखाइदिनुहोस् त। ओहो, गोली
होइन, अब पनि म खानु तयार छु क्या, अब पनि खानु तयार छु। यो पाथिभरा मुकुम्लुको लागि अब पनि म गोली खानु तयार छु।
तयार तपाईँ?
मर्नु पऱ्यो भने मर्न तयार छु, तर यो खारेज गरेरै छोड्ने।
ज्यान जाला यहाँ मुकुमलो केबल कार बन्दैन।
ज्यान जाला तर नछोड्ने। अब मान्छेले के बुझिरह होला, हिजो एक दुईजना निस्किनु भयो होला, डरायो, एउटा भ्याकुलाई रिटर्न गरौँ, अब यिनीहरू घुर्छन्, त्यो होइन क्या, त्यो होइन।
होइन, तपाईँहरू घुर्ने होइन त्यसो भने?
हामी घुर्दैनौँ जबसम्म यो खारेजी गर्दैन, जबसम्म त्यो सशस्त्रहरू घुर्ता गर्दैन होइन, तबसम्म हामी छोड्दैनौँ। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी छोड्दैनौँ।
होइन, त्यहाँ पटक पटक झडप भएको छ, त्यहाँ पुलिसहरू घाइते भयो भन्ने कुराहरू आयो।
होइन, प्रशासनले पनि हामी जनताहरू सम्मान देख्छ भने हामीलाई पनि सुरक्षा दिनु पर्यो नि त। किन प्रशासनले पनि यहाँ पक्षपात गरिरहेछ?
कसरी पक्षपात गर्नुभयो उहाँले?
किन गर्दैन? उता जुन पक्ष छ, केबल कारहरू छन्, उनीहरूलाई सुरक्षा दिइरहेको देखेपछि हातपात भइरहेछ। किन? पत्रकार भनेको निष्पक्ष ढङ्गले खिच्ने मान्छेहरू हो, निष्पक्ष ढङ्गको समाचार निकाल्ने मान्छे, पत्रकारमाथि किन हातपात गरिरहेछ होइन?
होइन, तपाईँहरूको मान्छेलाई पनि कुटपिट भयो भन्ने कुरा आयो।
पत्रकारले त हाम्रो मान्छे त्यहाँ कुटपिट भइरहेछ होइन? उनीहरूले होइन त्यो ढङ्गले नगर्ने, शान्तिपूर्ण आउने हो भने हामी पनि त आउँछौँ नि त वार्तामा, राम्रै ढङ्गले आउँछौँ नि त। तर उनीहरूले त्यो ढङ्गले आउँदैन भने पनि हामी पनि, उनीहरूले एक्सन गर्छन्, हामी रियाक्सन गर्न तयार छौँ क्या। एक्सनको रियाक्सन त दिनु पर्यो नि त।
भनेपछि इँटको जवाब फुलले दिनुहुन्छ तपाईँहरू कि फुलको जवाब इँटले?
हो, हामी चाहिँ होइन, हामी चाहिँ त्यो भन्छ नि, फलामले फलाम काट्छ भन्छ नि, फलामलाई फलामले काट्नु मजाले आउँछ क्या हामीलाई।
के हो?
यस्तोलाई कसरी तलाउनु पर्ने समय आए पछाडि ठिक लागिहाल्छ
होइन, त्यसो भने औँला बाङ्गो गर्नुहुन्छ, सिधाले त आएन भन्छ नि के हो?
होइन? सिधा औँलाले घिउ आएन भने उखान्छ नि, बाङ्गो पार्छ भन्छ नि। हामीले चाहिँ उनीहरूलाई समय मात्रै दिएको हो क्या, हामी साइलेन्ट बस्या होइन क्या, हारेको होइन क्या। हामीले उनीहरूलाई समय दिएको, जब समयसम्म उनीहरूले निर्णय निकालेर त्यसलाई रोक्दैन होइन, तबसम्म हामी जे पनि गर्न
होइन, डोजर त फिर्ता गर्नुभयो नि तपाईँहरूले।
होइन। डोजर त फिर्ता भइसक्यो होइन। अब यिनीहरूले के बुझ्यो होला भने यिनीहरू अब डोजर चाहिँ यहाँ हामी त्यहाँ राखिरहेछ नि त, यो डोजरलाई पनि हामी लखेटेर ताप्लेजुङ कटाउँछौँ क्या, कटाउँछौँ होइन।
कटाउनुहुन्छ। कसलाई लख्नुहुन्छ तपाईँ? डोजरलाई मात्रै लख्नुहुन्छ कि?
यो अमिर मादेन छ, यो के ठेकदार छ नि, के अरे उसको चाहिँ नाम, त्यो ठेकदार छ, जति पनि भ्रष्टाचारी दलालहरू छ नि यो ताप्लेजुङमा होइन। नाम चाहिँ एउटा अमिर भन्ने चाहिँ अलिक अब त्यहाँको अलिक खेलाडी भन्ने बुझिन्छ होइन। यो अमिरलाई पनि अमिर आफै होइन यहाँको मेयर भएको होइन है, यो चाहिँ उसले विचार गर्दा हुन्छ, यहाँको जनताले बनाएको।
हो,
तर यहाँको जनताले उसलाई लखेट्नु पर्यो भने केही बेर लाग्दैन क्या।
सक्नुहुन्छ? दम छ तपाईँहरूसँग?
तर उसले ए दम नि, हामीले यस्तो मेयरलाई त कतिजनालाई ठेक लगाइसकेको छौँ क्या होइन।
त्यो दम छ पुरै? ठेगाना लाउनु भएको छ?
यसले बुझ्दो होला कि एउटा बाहुनी आएर यहाँ उफ्रिँदा के हुन्छ, एउटा छेत्री आएर उफ्रिँदा के हुन्छ भन्ने होला कि, तर सबैले विचार राम्रो बोकेर हिँडेको छ क्या
होइन, के गर्नुहोस्, उहाँहरूलाई कालो मोसो दल्नुहुन्छ?
होइन। उसले अब 2-3 दिन यसो प्रशासनको आडमा प्रशासनलाई यसो साइडमा राखेर हिँड्या होला, कति दिन प्रशासन राख्छ, उसको पैसा चाहिँ कति छ प्रशासन राख्ने होइन। एक दिन न एक दिन त यो एक्लै त हिँड्छ होइन।
होइन, यो धम्की हो कि चेतावनी हो तपाईँको?
होइन, यसलाई धम्की सोचे पनि चेतावनी सोचे पनि गर्ने नै हो होइन।
ज्यानको माया छैन तपाईँलाई?
छैन छैन, किनभने जब हामीलाई राज्यबाट दमन भइसकेछ, गोली हानिसकेको छ नि होइन, गर्ने हो। यसलाई त धम्की नै सोचे पनि हुन्छ।
तर तपाईँ अराजक हुनुभयो भन्ने कुरा छ यहाँ।
अराजक किन? हामी यहाँको नागरिक हो, हामीले हाम्रो अस्तित्व बाँच्नुपर्छ भन्दाखेरि कसरी अराजक? उनीहरूले चाहिँ हाम्रो मान्छे दिउँसै खुकुरीले काट्दा अराजक भएन। हामीले कसलाई काटेका छौँ, कसलाई गोली ठोकेको छौँ, ल्याओस् न यहाँनिर भन्नुहोस्। हाम्रो मान्छे यहाँ बसेर खाइरहेको मान्छेलाई चाहिँ गोली ठोक्ने बसिरहेको यहाँ बस्न पाउँदैन होइन।
तर विकासको विरोध गर्नु पर्यो तपाईँहरूले, किन विरोध गर्नुभयो?
के को विकास यहाँ ल्याइदियोस् न त्यो मेयरले। बिचरा ताप्लेजुङमा मैले हिजो हेरेको छु, त्यहाँको बासिन्दाले भात खानु पाएको छैन पानी नपाएर होइन। बरु पानी ल्याइदियोस् न, त्यो देख्नु भएन हर्क साम्पाङले त्यहाँको जनताहरूलाई पानीको सुविधा दिएको, पानीको सुविधा दियोस्, स्कुलको राम्रो सुविधा दियोस्। किन यहाँको जनताहरू काठमाडौँ पढ्न जान्छन्? एउटा राम्रो कलेज निकाल, यहाँ उपचार भएन अरे, हुँदैन अरे, यहाँ राम्रो एउटा हस्पिटल बनाइदियोस् न, त्यो विकास हो नि त। केबल कार ल्याउनु विकास हो? एउटा भन्ने कुरा छ नि, मान्छेले अब भुइँमा नहिँडी माथिबाट उड्नु खोज्छ भन्छ नि, पहिले भुइँमा हिँड्ने कुरा चाहिँ व्यवस्थापन गर्दैस् न, त्यो राम्रो कुरा हो नि।
हो।
खाने छैन, अब उसलाई चाहिँ केबल कार चाहियो अरे क्या, त्यो होइन क्या, यो विकास हुँदै होइन।
होइन, तपाईँ यो खाउँ खाउँ लौ लौ भन्ने उमेरमा तपाईँ किन यसरी चाहिँ हिँड्दै हुनुहुन्छ?
किनभने हामीलाई अन्याय भएको छ नि त सर होइन।
हो हो।
खाउँ खाउँ लाउँ लाउँ हामी बच्चा हो उमेर हो भन्ने छैन अब, किनभने हामी रोडमा निस्केको, घरभित्र होइन क्या। किनभने हामीलाई एउटा हुन्छ नि घाइते बाघ भन्छ नि, जब घाइते बनाइसक्छ नि अनि त्यो मान्छे आगो हुन्छ भन्ने हो क्या। तर हिजो म त्यो पनि थिइनँ क्या, म कस्तोमा थिएँ भने होइन हाम्रो पहिचान अस्तित्व यहाँ रहनुपर्छ है, मुन्दुम स्थललाई यहाँ चाहिँ राख्नुपर्छ है भन्ने कुरालाई हाम्रो यो आस्थाको धारालाई भत्काउनु हुँदैन है भन्ने थियो नि त होइन।
तपाईँहरू घाइते बाघ हो?
तर यसले चाहिँ आस्थालाई नै मेटाउँछ भने त हामी त छोड्दैनौँ नि त। चाहे हो अब
घाइते बाघ हो। घाइते बाघले स्यालहरूको फेउराहरूको शिकार गर्छ।
यो घाइते बाघ भएर निस्किसके पछाडि मलाई चाहिँ भने नि मान्छेले के भन्ला, म मान्छे त्यो गर्छु यो गर्छु भन्छ, गर्दैन भन्छ नि, तर म चाहिँ गर्छु भने पछाडि गर्छु गर्छु गर्छु,
गर्छु गर्छु, ज्यान जाला छोड्नुहुन्न।
त्यो सारा मान्छे चाहिँ किन त्यो केबल कारको पक्षमा लागिरहेको छ, चन्द्र ढकालको पक्षमा लागिरहेको छ त?
ज्यान जाला म छोड्दिनँ। होइन। उनीहरू त पैसाको पछि पर्यो हो नि, पैसाको पछि पर्यो हो, उसले पैसाले किने हो।
भोलि तपाईँलाई पनि पैसा दियो भने तपाईँ पनि पछि लाग्नु पर्यो।
होइन होइन, म त त्यस्तो होइन, म पैसाले बिक्ने मान्छे नै होइन। किन यो भनेको यो आस्थाको धारा जुन छ पाथी,
पक्का लाग्नुहुन्न? एक लाग्नुहुन्न पैसा दियो भने केबल कार पक्षमा?
एक लाग्दिनँ, दुई लाग्दिनँ, तिन लाग्दिनँ, मेरो पाथिभरा कसम, कुलुम कसम, म लाग्दिनँ। म पैसामा बिक्ने मान्छे नै होइन, होइन, म पैसामा बिक्ने
पक्का?
भनेपछि केबल कार पनि बन्दैन,
मान्छे नै होइन। होइन, यो यहाँ केबल कार त बन्दै बन्दैन क्या, ठोकुवा हो होइन, यहाँ केबल कार बन्दैन।
ठोकुवा हो।
यदि बनिहालेछ भने पनि ल बम लाएर उडाएर छोड्छु म होइन। हामीलाई के सोच्छ होला नि, यसो फेस के गर्नु सक्छ हौ, बोल्यो होला।
तपाईँमा यति धेरै साहस र हिम्मत कहाँबाट आयो?
अहिले सुन्नुहोस् है, अहिले के भन्छ होला भने ए क्यामेरा अगाडि राखेको थियो बोल्यो भन्छ होला कि,
तपाईँ एउटा है महिला, एउटा नारीमा
हो
तर यो होइन क्या। यस्तो हामीले होइन हिजो माओवादी कालमा हामीले धेरै कुरा सिकेका छौँ क्या, धेरै कुरा सिक्यौँ।
हो।
हामीले चाहियौँ भने यसलाई अहिले हामीले कुकर बम उडाउनु सक्दैनौँ हामी, तर यो मान्छेलाई चाहिँ के हो भने समय छ है, सुध्रिए, मौका मात्रै दिया हो क्या।
चान्स दिएको, मौका दिएको हो।
हामीले चाहियौँ भने यो केही पनि होइन,
होइन, तर अशान्ति फैलाउनु हुन्न भन्ने हो नि त।
अशान्ति यो हुँदै होइन।
माङको ठाउँमा पवित्र धार्मिक स्थलमा तपाईँले क्षमा पूजा गर्नुभयो होइन, अशान्ति भयो भनेर।
सुन्नु न सर, एउटा कुरा, हामीले अशान्ति मचायौँ भने दिउँसै गुन्डागर्दी गरेर मान्छे काट्दा चाहिँ उसले अशान्ति गरेको होइन।
अनि
एउटा धाममा राम्रो फुलपाती ल्याएर चढाउनु पर्नेमा उसले मान्छे काट्छ भने त्यो चाहिँ अशान्ति होइन, त्यो चाहिँ के हो? त्यसले जवाब दियोस् न हामीलाई। दिउँसै मान्छे काट्छ, जनतालाई गोली हान्ने आदेश कसले दियो? हामी जनता हो, यहाँको नागरिक हो, हामीले बोल्न पाउनुपर्छ होइन। नागरिकले बोल्न पाउनु हुँदैन भने के हो यहाँ भन्नु त?
तर तपाईँहरूको मुख बन्द खोजिँदैछ, गर्न खोजिँदैछ भन्ने कुरा आयो।
होइन होइन होइन, किनभने हाम्रो मुख चाहिँ केही गरे पनि बन्द हुँदै हुँदैन क्या, होइन।
टालिँदैन।
केही गरे हामी यो केबल कार खारेज गरेरै छाड्छौँ।
अहिले सोच्दै होला त्यो रिटर्न गर अब यिनीहरू घर घुर्छ, त्यो होइन क्या। हामी हरेक रणनीति बनाएर के गरेर हुन्छ
तर आरोप छ कतिपयको तलपट्टि चाहिँ नि यस्तो बुरुक बुरुक उफ्रिन्छ भन्छन्, यहाँ तपाईँहरू चाहिँ फेरि यस्तो बुरुक नभएर बुरुक बुरुक उफ्रिया भन्ने कुराहरू छ, के हो?
होइन होइन होइन, हामीले सुन्नु न, उताको पक्षको त हो नि, म त व्यक्ति नै चिन्छु नि। फ्याट भन्नु भने व्यक्तिले नै कति पैसा लिएर त्यहाँ खुकुरी बोकेर उभिएको छ, मलाई राम्ररी थाहा छ नि। हामी होइन, हामी पैसामा बिक्ने मान्छे होइन क्या, हामी विचार र सिद्धान्तले आएको मान्छे हो।
भनेपछि मुकुमलुङको शिरबाट तमोर खोलासम्म पैसा खोलो बग्या हो यहाँ?
यहाँ त पैसाले बिकेको हो नि त। यो अमिर महादेवसँग कति पैसा छ होइन, हेरौँ कति जेल गुन्डा राखेर पाल्छ होइन, कति जेल गुन्डाहरूलाई हतियारबाट चलाउँछ।
होइन, यहाँ करोडौँको चलखेल छ कि अर्बौँको चलखेल छ त?
यस्तो क्या, यहाँ त अर्बौँको चलखेल छ नि। यस्तो हो क्या, सुन्नु न, मान्छेले नि यसरी बुझ्नु क्या, हतियार बोक्ने मान्छे कहिले महान होइन क्या। खुल्ला हामी जस्तो आओस् न स्पोर्टमा, खुल्ला ढङ्गले आओस् न, हतियार बिना आओस् न त, हतियारले त जो पनि चल्छ नि, चल्दैन भन्नु, खुकुरी बोकेर जो पनि चल्छ क्या।
हजुर, अहिले यहाँ तपाईँहरूमाथि आक्रमण भएको छ, पत्रकारहरूमाथि आक्रमण भएको छ, तीर्थयात्रीहरूमाथि आक्रमण भएको छ, पानी खान दिया छैन, यहाँ उप प्रधानमन्त्रीलाई घेराबन्दीमा राखिया छ भन्ने कुरो आयो, के भइरहेको छ त ल भन्नुहोस् त?
प्रतीक होइन, तीर्थयात्रीलाई त उनीहरूले गरेको हो नि त, हामीले त होइन नि त, हामीले त दिएको छौँ नि, छैनौँ भन्नु, उनीहरूले गरे हो नि त।
हो हो।
हाम्रो हिजोको बन्दमा पनि तीर्थयात्रीहरू जानु पाएको छ क्या। सोध्नुहोस्, तीर्थयात्रीलाई रोकेर सोध्नुहोस्, हिजोको आन्दोलनकारीहरूले बन्द गर्दा कस्तो थियो भनेर सोध्नुहोस् होइन। हामीले तीर्थयात्री हरेकलाई दिएको छ। अहिलेको बन्द हेर्नु त तपाईँ, तीर्थयात्रीलाई धरी रोकिदिएको छ क्या। तिनीहरूको चाहिँ यो दादागिरी होइन,
यसै दादागिरी चल्दैन मुकुमलुङमा।
दादागिरी यहाँ चल्दैन क्या। यो आस्थाको धारा हो, यो आस्थामा नि दादागिरी गर्नु भनेको नि यो चल्दैन क्या यहाँ। त्यो 2 दिन हो क्या, गुन्डागर्दी दादागिरी भनेको 2 दिन मात्रै हो क्या।
तर
ल भनिदिनुहोस् अन्तमा के छ सुझाव यहाँको चाहिँ नि चन्द्र ढकाल जो लगानीकर्ता अनि यहाँको मेयर नगर प्रमुख लगायतका ठेकेदार सबैलाई के सुझाव छ?
यहाँको चन्द्र ढकाल होइन, अमिर महादेन, यो सिडिओलाई म के भन्न चाहन्छु भने, यदि तपाईँहरूले यहाँ केबल कार ल्याउनुहुन्छ भने होइन, हेर्दै जानु होइन, तपाईँहरूलाई हामी छोड्दैनौँ क्या, छोड्दैनौँ। मेयर हामीले बनाएको, सिडिओ हामीले बनाएको होइन, सिडिओ हामीले बनाएको, त्यो सिडिओ आफै भएको हो होइन नि, मेयर आफै भएको, हामी जनताले बनाएको क्या।
पानी मुनि गए पनि नछोड्ने,
तैँले जनताकोलाई नि जनताको पेटमा लात हान्दैछस् क्या, जनतालाई नछोड्ने, हामी नछोड्ने होइन, नछोड्ने।
पानी मुनि गए पनि नछोड्ने, आकाश पत्तल कहीँ गए पनि नछोड्ने।
हामी भन्यौँ त मर्न तयार छौँ, हतियार उठाउन तयार छौँ क्या, हतियार उठाउन तयार छौँ।
हस्, तपाईँहरूको आन्दोलन शान्तिपूर्ण होस्, सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। धेरै धेरै धन्यवाद, नमस्कार।
हस् हस्।